नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, असोजको 20 गतेसम्म सम्पूर्ण राशि सम्पूर्ण वर्गहरूले कुकुर लगायत यहाँ 7वटा जीव जनावर र पन्छीहरूलाई एक चिज खुवाउन सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण समय हो। यो श्राद्धको समयमा हामीले एक उपाय मात्र गर्न सक्यौँ भने हामी सबैले सफलता प्राप्त गर्न सक्छौँ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। यहाँ 7वटा कुन कुन जीव जनावरहरू पर्छन्, कसरी के के चिजहरू खुवाउने, एक एक गरेर तपाईँहरूको माझमा म बताउँछु। अन्त्यसम्म नआत्तिकन तपाईँ हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले यहाँ कुरा आउँछ भैंसी। तपाईँको घरमा नजिकै भैंसी छ भने, तपाईँको भैँसीकोलाई नजिकमा तपाईँले चाहिँ छ भने तेलमा पकाएको तपाईँले चाहिँ रोटी र उक्त तेलमा पकाउने रोटीमा थोरै सक्खर राखेर तपाईँले भैँसीलाई खुवाउनु भयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो समय भनेको श्राद्धको समय हो। श्राद्धको समयमा हामीले एक उपाय र एक विधि गर्न सक्यौँ भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसैगरी गाईको कुरा आउँछ। गाईलाई विशेष गरेर तपाईँले यो समयमा रोटी खुवाउन सक्नुहुन्छ। अलिकति चिनी राख्नुहोला, त्यसमा थोरै बेसार राख्न सक्नुहुन्छ, सेतो तिल राखिदिन सक्नुहुन्छ र चनाको तपाईँले धुलो राखिदिन सक्नुहुन्छ। जे चिज पाउनुहुन्छ, केही पाउनुहुन्न भने रोटी अनि थोरै चिनी बेसार राख्दा पनि हुन्छ। यसरी बनाएर रोटी तपाईँले गाईलाई खुवाउनु भयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो समय महत्त्वपूर्ण समय हो। त्यसैगरी तपाईँले नजिकमा घोडा पाउनुहुन्छ भने घोडालाई कालो चना तेलमा तारेर तपाईँले यो समयमा असोजको 20 गते भित्रमा कुनै एक दिन तपाईँले एक चिज खुवाउनुहोस्। विशेष गरेर घोडालाई तपाईँले खुवाउन सक्नुहुन्छ तेलमा तारेर कालो चना। कालो चना तपाईँको तेलमा तारेर घोडालाई खुवाउनु भयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईँका नवग्रहहरू सकारात्मक रहनेछन्। यो श्राद्धको समयमा विशेष गरेर बितेका मान्छेहरूले पनि शुभ आशीर्वाद दिनेछन्। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसै अर्को महत्त्वपूर्ण रहेको छ माछा। माछाको लागि तपाईँले केही विधि र उपाय गर्न सक्नुहुन्छ। माछाको लागि तपाईँले कालो चना विशेष गरेर भिजाउने र उक्त कालो चनालाई कोइला, बेसार, फलामको पातामा राखेर तपाईँले चाहिँ माछालाई खाना दिनुभयो भने नवग्रहहरू तपाईँको राम्रो हुन्छ, तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छ। यो समय भनेको महत्त्वपूर्ण समय हो। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा म तपाईँको माझमा बताउँछु, कुकुर। प्राय कुकुर जहाँ पनि पाउँछ, जुनसुकै ठाउँमा पनि पाउने हुन्छ। कुकुरको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने तेलमा पकाएको रोटी, विशेष गरेर तोरीको तेलमा पकायो भने राम्रो हुन्छ। त्यसमा थोरै चिनी राखिकन तपाईँले कुकुरलाई खाना दिन सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि तपाईँको यो समय सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो असोजको 20 गतेसम्म कुनै एक दिन गर्न सक्नुहुन्छ। तपाईँले प्रत्येक दिन गर्नुहुन्छ, धेरै राम्रो भयो र दिनदिनै तपाईँले गर्नुहुन्छ, अति राम्रो भयो। 20 गतेभन्दा पछाडि पनि तपाईँले यस्ता कार्यहरू गर्नुहुन्छ, सफलतै प्राप्त गर्न सक्नुहुन्छ। तर 20 गतेसम्म एक कुनै पनि जीव जनावर वा पन्छीलाई तपाईँले यो चिज खुवाउनु भयो भने राम्रो हुन्छ र शुभ रहन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ काग। कागलाई विशेष गरेर तपाईँले यो समयमा तोरीको तेलमा पकाएको रोटी तपाईँले कागलाई खाना दिनुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो समय भनेको सकारात्मक किसिमको ऊर्जा घरमा प्राप्त गर्न सक्ने, नवग्रहहरूलाई खुसी बनाउन सक्नुको लागि केही न केही उपायहरू तपाईँले लिन सक्नुहुन्छ। त्यसैगरी यो समयमा तपाईँले गाई नजिकमा छ भने गाईलाई तपाईँले विशेष गरेर तेलमा पकाएको रोटीमा थोरै चिनी राखेर गाईलाई तपाईँले खुवाउन सक्नुहुन्छ र यो समयमा गाईलाई तपाईँले चाहिँ रोटी खुवाउनु, रोटी तपाईँले दिनु धेरै राम्रो हुन्छ। यो समयमा आफ्नो हात तपाईँले गाईलाई चाट्न दिनु असाध्यै राम्रो र शुभ मानिन्छ। यो सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। नवग्रहहरूले तपाईँलाई चाहिँ रक्षा गर्नेछन्। बितेका मान्छेहरू तपाईँले चाहिँ सकारात्मक किसिमको चाहिँ आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ बितेका मानिसहरूबाट। यो महत्त्वपूर्ण समय हो, श्राद्धको समय। त्यसकारण असोजको 20 गते अति महत्त्वपूर्ण रहेको छ। यो कार्य त हामी सधैँ जिन्दगीभरि पनि गर्न सक्छौँ, महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने हामी प्रत्येक दिन खाना खान्छौँ। खाना खाने गाँसबाट हामीले एक भाग कुकुरको लागि छुट्याउन सक्छौँ, एक भाग हामीले गाईको लागि छुट्याउन सक्छौँ, एक भाग हामीले कागको लागि, कौवाको लागि हामीले छुट्याउन सक्छौँ। यसरी हामीले एक एक भाग सधैँ गाई, काग र कुकुरलाई हामीले छुट्याउन सक्यौँ भने पनि हामीले जीवनमा नवग्रहहरूको सकारात्मक किसिमको चाहिँ हामीले प्रभाव पार्न सक्छौँ र हाम्रो जीवनमा उन्नति र प्रगति रहनको लागि सकारात्मक किसिमको ऊर्जा रहने गर्छ। त्यसकारण यो विधि पनि गर्न सक्नुहुन्छ। तपाईँलाई मैले बताएको यी विधिहरूमध्ये जुन जुन विधि सजिलो लाग्छ त्यसरी गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसकारण भनिन्छ तपाईँका शनि, सङ्कटा, राहु, नराम्रा कुनै पनि उल्का यस्ता खालका ग्रहहरू छन् भने त्यो ग्रहहरूको चाहिँ दोष निवारणको लागि पनि यी विधिहरू गर्न सकिन्छ। नवग्रहहरूलाई राम्रो बनाउनको लागि, नवग्रहहरूबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि पनि तपाईँले यी विधि र यी कामहरू गर्न सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यी जीव जनावर भनेका महत्त्वपूर्ण हुन्। गाई महत्त्वपूर्ण हो। गाईलाई हामी लक्ष्मी माताको रूपमा मान्छौँ। त्यसकारण हामी देवताको रूपमा गाईलाई चाहिँ पुजिरहेका छौँ। राष्ट्रिय जनावरको रूपमा हामी गाईलाई मानिरहेका छौँ। कागलाई पनि हामी काग तिहारको दिनमा पूजा गरिरहेका छौँ। कागलाई हामी विशेष पूजा गर्छौँ। त्यसै गरी कुकुर तिहारको समयमा हामीले चाहिँ कुकुरलाई पूजा गरिरहेका हुन्छौँ। त्यसै गरी हाम्रो माछा भन्ने चिज पनि, माछालाई पनि हामीले चाहिँ विशेष भगवान विष्णुको तपाईँको चाहिँ अंशको रूपमा मानिरहेका छौँ। त्यसै गरी यो विशेष अर्को घोडालाई पनि हामी त्यत्तिकै चाहिँ नवग्रह रक्षा कवचको रूपमा हामीले चाहिँ विशेष गरेर घोडालाई मानिरहेका छौँ। भैंसी पनि विशेष गरेर यो शनि ग्रहको प्रतिनिधित्व, घोडा पनि शनि ग्रहको प्रतिनिधित्वको रूपमा हामीले मानिरहेका छौँ। त्यसकारण हाम्रा जीवनकालमा चाहिँ शनि ग्रहहरू, राहु, सङ्कटा जस्ता नराम्रा ग्रहहरू दोषहरूबाट बच्नको लागि पनि यी जीव जनावर र पन्छीहरूले महत्त्वपूर्ण भूमिका खेलेको हुनाले हामीले एक उपाय र यो विधि गर्न सक्यौँ भने जीवनमा सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। सक्नुहुन्छ तपाईँले कुनै एक पन्छी वा एक जनावरलाई यो मैले बताए अनुसारको एक उपाय गर्नुहोस्, जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आफ्नो अमूल्य समय दिएर यतिन्जेलसम्म हामीलाई यो भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्ण भक्तजन र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने, महत्त्वपूर्ण जानकारी दिने यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तजनलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।